जिन्दाबाद। सहकारी पीडितको जुझारु एकता जिन्दाबाद। सम्पूर्ण सहकारी पीडितहरू एक हौ। सम्पूर्ण सहकारी पीडितहरू एक हौ। सम्पूर्ण सहकारी पीडितहरू एक हौ। सहकारीका ठगहरूको सम्पत्ति जफत गर। सहकारीका ठगहरूको सम्पत्ति जफत गर। सहकारीका ठगहरूको सम्पत्ति जफत गर। अधिकार सम्पन्न प्राधिकरण गठन गर। हाम्रो बचत रकम फिर्ता गर्न प्राधिकरण गठन गर। हाम्रो बचत रकम फिर्ता गर्न अधिकार सम्पन्न प्राधिकरण गठन गर। पीडितहरूलाई न्याय दे। पीडितहरूलाई न्याय दे। पीडितहरूलाई न्याय दे। सहकारी पीडितको बचत रकम फिर्ता गर।
आम नेपाली जनताहरू पोखरेली मात्रै होइनौँ। आज यो सहकारी अहिले त के भयो भन्दाखेरि सहकारीमा जति लुटेर ठगेर गए पनि पक्रन पर्ने रहन्छ, कारबाही हुन पर्ने रहन्छ भने अरू मान्छेले पनि, अरू सहकारीले पनि त्यस्तो किसिमको बुझे। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने धनराज आचार्य मेयर भएको अवस्थामा सहकारी पीडितहरूले न्याय पाएको अवस्था हो भनेर हामी भोलि बिहान पनि यो कुरा भन्न पाऊँ। त्यस कारणले यो विषयमा हाम्रो आदरणीय मेयर साहबले हामी आम पीडित सहकारी पीडितहरूको एउटा समस्यालाई बुझेर तपाईँको ठाउँबाट कहाँ घचघचाउन पर्ने हो, जिल्ला प्रहरीमा घचघचाउन पर्ने हो कि सिडिओ कार्यालयमा घचघचाउन पर्ने हो कि सिधै केन्द्र सरकारलाई घचघचाउन पर्ने हो कि हामी पनि देख्न पाऊँ। हामीले पनि पढ्न के पाऊँ भन्दाखेरि पोखरा महानगरपालिकाका मेयरले पोखराका सहकारी पीडितहरूको बारेमा फलानु ठाउँमा बोल्नुभयो, फलानु ठाउँमा आवाज उठाउनुभयो भन्ने कुरा हामीले सुन्न पाऊँ। त्यस कारणले हामी अहिले पनि विनम्र अनुरोध गर्छौँ, तपाईँहरूका सन्तानहरू, तपाईँ अभिभावक हो, तपाईँको अभिभावकलाई हामीले हाम्रो गुनासोहरू हामी सबैले हाम्रो अभिभावकलाई देख्ने गरी हाम्रो गुनासोहरू हामी दिन चाहन्छौँ र हाम्रो अभिभावकले पनि हामीलाई अहिलेसम्म केही कुरो गरेको कुरा, आफूले भएको कुराहरू उहाँले आएर भनिदिनको लागि हामी विनम्र विनम्र अनुरोध गर्दछौँ।
सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे। सबै सहकारी पीडित एक हौ। सबै सहकारी पीडित एक हौ। सहकारी ठगहरूलाई राजनीतिक सेटिङ बन्द गर। सहकारी ठगहरूलाई राजनीतिक सेटिङ बन्द गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। जीबी राई कहाँ छ? जीबी राई कहाँ छ? जीबी राई कहाँ छ? राजनीतिक सेटिङ त्यहाँ छ। जीबी राई कहाँ छ? जीबी राई कहाँ छ? जीबी राईलाई पक्राउ गर। जीबी राईलाई पक्राउ गर। जीबी देवकुमार नेपालीलाई पक्राउ गर। हाम्रो सम्पत्तिको सुरक्षा गर। हाम्रो सम्पत्तिको सुरक्षा गर। सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे। जीबी राई कहाँ छ? जीबी राई कहाँ छ? राजनीतिक सेटिङ त्यहाँ छ। जीबी राई कहाँ छ? जीबी राई कहाँ छ? जीबी राई कहाँ छ? हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। देवकुमार नेपालीलाई पक्राउ गर। जीबी राईलाई पक्राउ गर। जीबी राईलाई पक्राउ गर। सबै सहकारी पीडित एक हौ। सबै सहकारी पीडित एक हौ। सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे। महानगरको पाराले, महानगरको पाराले, महानगरको पाराले, मेयर साहबको पाराले, मेयर साहबको पाराले सहकारी पीडितलाई न्याय दे, सबै सहकारी पीडितलाई न्याय दे, सबै सहकारी पीडित एक हौ, सबै सहकारी पीडित एक हौ। सहकारी ठगहरूलाई राजनीतिक संरक्षण बन्द गर, सहकारी ठगहरूलाई राजनीतिक संरक्षण बन्द गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। जिबी राई कहाँ छ? जिबी राई कहाँ छ? राजनीतिक सेटिङ त्यहाँ छ, राजनीतिक सेटिङ त्यहाँ छ। जिबी राई कहाँ छ? जिबी राई कहाँ छ? जिबी राईलाई पक्राउ गर, जिबी राईलाई पक्राउ गर, देवकुमार नेपालीलाई पक्राउ गर।
आदरणीय पोखरा महानगरपालिकाका मेयर साहब, यहाँहरूको प्रतीक्षामा यी सबै पीडितहरू बाहिर तडपेर बसिरहेका छन्। यहाँ बाहिर निस्केर पीडितहरूले बुझाएको एउटा ज्ञापन पत्र छ। उहाँले यो बुझ्नुहुनेछ। जबसम्म यो ज्ञापन पत्र उहाँले बुझ्नु हुँदैन र यी पीडितहरूको बिचमा आएर उहाँले आफ्नो केही भनाइहरू राख्नुहुन्न, तबसम्म पीडितहरू यही बाटोमा ट्राफिक जाम भए पनि त्यसको व्यवस्था गरेर यही बाटोमा सबै पीडितहरू बस्ने कुराहरू तय भएको छ। त्यसकारण मेयर साहब जति सक्दो छिटो यहाँ बाहिर निस्केर सबै पीडितहरूलाई सम्बोधन हुने हिसाबले यहाँहरूले केही कुराहरू राखिदिनु होला। र हाम्रो एउटा मागपत्र छ, त्यो मागपत्र यहाँले बुझिदिनु होला र समस्याको समाधान कुन हिसाबमा यहाँहरू गर्नको लागि अगाडि बढ्नु भएको छ त्यो पनि प्रश्न पारिदिनु होला। यी सबै पीडितहरू आज मेयर साहबलाई भेट्ने भनेर खाइ नखाई धेरै दुःख गरेर, धेरै कष्ट गरेर यो घाममा, यो एकदम चर्को घाममा पनि यी पीडितहरू बाटोमा धरना दिन बाध्य छन्। यी पीडितहरूको समस्यालाई समाधान गरिदिनु होला। मेयर साहब यहाँ यिनै पीडितहरूको अभिभावक हुनुहुन्छ। त्यसकारण यहाँहरूले अन्य कुनै पनि कुराहरू नसोचिकन कृपया बाहिर आएर यी पीडितहरूलाई सम्बोधन गरेर पीडितहरूको पीडामा मलम लाउने काम गरिदिनु होला। यी पीडितहरूले आज यत्तिकै छोड्नेवाला छैनन् मेयर साहब, यो पनि यहाँलाई अवगत गराउन चाहन्छु। र सम्पूर्ण पीडित साथीहरू कृपया आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला, यही बाटोमा बसिदिनु होला। जबसम्म मेयर साहब बाहिर निस्केर यी पीडितहरूलाई सम्बोधन गर्नुहुन्न, यी पीडितहरूको पीडामा मलम लगाउने काम गर्नुहुन्न, तबसम्म यी सम्पूर्ण पीडितहरू यही बाटोमा, यही खाली बाटोमा, यही तातो बाटोमाथि बस्न हामी बाध्य हुनेछौँ। र सम्पूर्ण साथीहरू कृपया यही बाटोमा बसिदिनु होला, गोलबद्ध भएर बसिदिनु होला कृपया। हामीले सोचेका थियौँ कि हामीहरू यहाँ आउने बित्तिकै मेयर साहबले यो हाम्रो पीडितहरूको कुरालाई सम्बोधन गर्नुहुनेछ, पीडितहरूलाई केही राहत दिने काम गर्नुहुनेछ भन्ने सोचेका थियौँ, तर हामीले जे सोचेका थियौँ त्यो अनुसार हुन सकेन। पीडितहरू पनि यस बेलासम्म यो घाममा, यो तातो घाममा पसिना बगाएर बसिराखेका छौँ। अझै पनि मेयर साहबको मन पग्लेको छैन भने कृपया झ्यालबाट बाहिर चियाएर एकपटक हेरिदिनु होला यी पीडितहरूको पीडा। भित्र आउन सक्छ। बाहिर एकपटक झ्यालबाट बाहिर चियाएर भए पनि हेर्नु होला। यहाँको मन त्यति धेरै कठोर भयो जस्तो त लाग्दैन थियो। यिनै पीडितहरूले यहाँलाई जिताएर त्यो कुर्सीसम्म पुर्याएका हुन्, यो पनि यहाँले नभुलिदिनु होला। मेयर साहबको हटले गर्दा यहाँ सबै ट्राफिक अस्तव्यस्त भएको छ। यो चाहिँ पीडितलाई यहाँले पीडितलाई देखाएर उहाँ आफूले उन्मुक्ति लिने प्रपञ्च चाहिँ नगरिदिनु होला, किनभने यहाँकै कारणले गर्दाखेरि यो ट्राफिक अस्तव्यस्तता बढेको छ। हाम्रो कुनै पनि नियत होइन हामीहरूले ट्राफिक जाम गर्नलाई, अथवा कुनै पनि अस्तव्यस्तता निम्त्याउनको लागि हाम्रो कुनै पनि।
अब पोखरा महानगरपालिकाका मेयर साहब धनराज आचार्यज्यू उहाँ व्यस्त हुनुहुन्छ। उहाँलाई भेट्न सामान्य अवस्थामा पनि पोखरा महानगरपालिकाभित्र छिर्दाखेरि 2-3 घन्टा टाइम लाग्छ। यो मैले धेरैचोटि अनुभव गरेको कुरा हो। अब यहाँ अस्ति त्यस्तै कुरा भयो। म एउटा ऋणीहरूसँगको विषयलाई लिएर पोखरा महानगरपालिकाले यसरी काम गर्नु पर्यो, आह्वान गर्नु पर्यो, यसलाई चाहिँ एउटा खाता खोल्नु पर्यो भन्ने विषयमा पनि हामीले छलफल गरेका थियौँ। त्यो काम पनि भएको भएन। त्यो भएको हुनाले अहिले यो अवस्था, बाहिरको यो अवस्था, यो माहौल देखिरहँदा यसलाई कसरी चाहिँ अगाडि बढाउने, कसरी समाधान गराउने भन्ने कुराको त कुनै सोचाइ आइसकेको छैन भने सहकारीको समस्याको समाधानको सोचाइ कसरी आउला, होइन? त्यो भएको हुनाले हामी विनम्र अनुरोध गर्दछौँ। अब होइन, हामी भित्र सबैजना चाहिँ बल प्रयोग गरेर भित्र छिर्नुपर्ने हो कि होइन, त्यो किसिमको वातावरण सिर्जना गराउनु पर्ने हो कि? त्यो भएको हुनाले हामीले पनि अनुरोधै गरेका हौँ, होइन? समस्या समाधान हुनु पर्यो। नियामक निकायमा बसिसकेपछि हामीले यो कुर्सीलाई भन्ने हो, हामीलाई व्यक्तिगत रूपमा कसैसँग कुनै प्रतिशोध, कुनै आग्रह पूर्वाग्रह छैन। हामीले पोखरा महानगरपालिकाको त्यो कुर्सीसँग हाम्रो प्रश्न समाधान कहिले हुन्छ समस्याको? त्यो भएको हुनाले जे जे कुरा पोखरा महानगरपालिकाबाट गर्नुपर्ने थियो त्यो कुराहरू भइरहेका छैनन् अहिलेसम्म पनि। त्यो भएको हुनाले ल हामी छिटोभन्दा छिटो मेयर साहब आउनु पर्यो र हाम्रो यो ज्ञापन पत्र बुझिदिनु पर्यो। अरू कुरोको विषय रहेन अहिलेको यो अवस्थामा, अरू कुनै विषय नै रहेन। अब अहिले भर्खरै समस्या समाधान, सहकारीको समाधान भएर अहिले भर्खरै यहाँ पैसा बाँडिहाल्ने पनि होइन, होइन? त्यो भएर हामीले सबैले बुझेका छौँ, समस्या समाधानको लागि गरिने पहिलो चरणका कामहरू पनि भएका छैनन्, कुनै चरणबद्ध रूपमा कामै भएको छैन। सहकारीका प्रतिवादी, फरार प्रतिवादीको धन सम्पत्ति रोक्का गर्नु कुनै त्यो ठुलो काम होइन, त्यो हरेक मुद्दामा हुन्छ त्यो विषयहरू। यहाँ सामान्य नागरिकको पनि सामान्य एउटा केसमा जग्गा जमिन रोक्का गर्नु, धन सम्पत्ति रोक्का गर्नु यो सामान्य कुरा हो। यो महानगरको कर्तव्य पनि हो। अब त्यसपछि सामान्य केसमा पनि ती कुराहरू हुन्छन्, हामीले यसको यो रोक्का गरेका छौँ, त्यसको त्यो रोक्का गरेका छौँ भनेर ती कहानीहरू नबनाए पनि हुन्छ। त्यो भएको हुनाले ती भन्दा बाहेक कारवाही गर्ने प्रक्रियामा, पक्राउ गर्ने प्रक्रियामा, अब नियामक निकायले नियम कानुन बनाउने प्रक्रियामा, समस्याग्रस्त समाधान व्यवस्थापन समिति बनाउने प्रक्रियामा अहिले हाम्रो महानगर छ, प्रदेश छ, होइन, सबै कुरा प्रदेशमै छ, जिल्लामै छ। कास्की जिल्ला गण्डकी प्रदेशको सदरमुकाम हो। कास्की जिल्ला गण्डकी प्रदेशको सदरमुकाम हुँदै गर्दा पोखरामा भएका समस्या, गण्डकी अञ्चलभित्र भएका समस्याहरूमध्ये पनि कास्की जिल्ला पोखरामा भएका समस्या सबैभन्दा छिटो समाधान हुनुपर्ने हो,
दर्शकहरू, यति बेला पोखरा महानगरपालिकामा यो सहकारी पीडितहरूको धरना बसिरहेका छन्।
होइन? बाटोघाटोदेखि शिक्षा स्वास्थ्य सबै कुरा पोखरामा छिटो हुनुपर्ने हो अञ्चलको तुलनामा।
उनीहरूले पोखरा महानगरपालिकाका मेयर साहब धनराज आचार्यलाई केही कुराहरू बोलिदिनु आएर अगाडि भनेर माग गरिरहेका छन्, तर उहाँ आइसक्नु भएको छैन।
अनि त्यो कुरो समस्या समाधान गर्ने प्रक्रियामा पोखरामा सबैभन्दा छिटो समाधान हुनुपर्ने ठाउँमा बागमती प्रदेश मकवानपुरले सहकारीको समस्यामा पहल गर्यो, त्यसको पाटनले गर्यो काठमाडौँमा, त्यसको नजिर पोखराले खोज्दैछ, नजिर पाइएको छैन अहिलेसम्म।
यहाँ बाहिर आएर चाहिँ केही कुराहरू बोलिदिनु होला, सहकारी पीडितको बारेमा केही कुराहरू राखिदिनु होला भनेर उहाँहरूले वेट गरेर बसिरहेको अवस्था छ। यहाँ गेट अगाडि धरना हालेर बसिरहेका छन्, उहाँ आइसक्नु भएको छैन। त्यो नआएसम्म उहाँ यी सहकारी पीडितहरू चाहिँ यही बाटोमा रहिरहेर धरना हाल्ने कार्यक्रम रहेको छ।
त्यो भएको हुनाले पोखराले समस्या समाधान गर्नुपर्ने ठाउँमा अर्काको नजिर कुरेर बसिरहेका छन्। त्यो भएर कहिलेसम्म हेर्ने अर्काको नजिर, कहिलेसम्म कुर्ने अर्काको नजिर?
दर्शकहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो पोखरा
त्यो भएर हामी आफू गरौँ।
महानगरपालिकाको भवन हो।
पोखरामा पोखरा जस्तो अहिले पर्यटन भनेर तपाईँले उ गर्नुभयो, पीडितहरूको राज्य हुन्छ पर्यटन राजधानी। यो पीडितको राजधानी हुन आँट्यो, पर्यटनको राजधानी होइन, यो पीडितको राजधानी हुन आँट्यो मेयरज्यू। त्यो भएको हुनाले भोलि पर्यटनलाई पर्यटनको राजधानी घोषित गर्दै गर्दा पीडितको पीडाको आँसु पुस्नु पर्ने हो कि होइन? ती पर्यटनलाई, ती आउने पर्यटकलाई किनै हामी पीडितले स्वागत गर्नुपर्ने हो कि होइन? हाम्रै व्यापार व्यवसायले तिनलाई सेवा सुविधा दिनुपर्ने हो कि होइन? त्यो भएको हुनाले मेयरज्यू यो कुरामा ध्यान जाओस्।
त्यत्तिकै राजधानी घोषित गर्दैमा राजधानी हुने होइन, हामी पीडित सडकमा सुतेका छौँ। आजको यो अवस्था त विभिन्न मिडिया निकाय सञ्चार माध्यमबाट देश विदेशमा पनि पुग्ला नि त। त्यो भएको हुनाले ल छिटो आइदिनु पर्यो, छिटो गर्नु पर्यो।
दर्शकहरू, मेयर साहब आइपुग्नु भएको छ, हेर्नुहोला।
आफ्नो ठाउँमा सभ्य र शान्त भएर बसिदिनु होला। आदरणीय पीडित दलबन्धुहरू, सर्वप्रथम हाम्रो मेयरलाई तालीले स्वागत गर्नको लागि हामी अनुरोध गर्छौँ। स्वागत गर्नको लागि हामी गर्छौँ। हामीले मेयरजीलाई यहाँ गाली गर्न बोलाएका होइनौँ, हाम्रो समस्या दिनको लागि बोलाएका हौँ। त्यस कारणले हामी
माइक बन्द
हामी मेयरबाट छिटोभन्दा मेयरको पहुँचमा रहेका समस्याहरू
माइक बन्द गर न, माइक
मेयरको पहुँचमा भएका
माइक बन्द
दर्शकहरू, यति बेला मेयर साहब आइपुग्नु भएको छ। मेयर साहबले अब सहकारी पीडितको बारेमा केही कुराहरू राख्दै हुनुहुन्छ, सुन्नुहोला है।
माइक बन्द गरिदियो, माइक बन्द गरिदियो, माइकलाई बन्द गरिदिनु त।
के भन्नुहुन्छ?
अगाडि ल्याउनु, अगाडि
पर्दैन, होइन माइकै पर्छ, छोडिदिनु, माइक नल्याउनु। मेरो साथ यहीँ बोल्नु त रेकर्ड हुन्छ नि।
बन्द गरिदिनु त्यसलाई।
होइन, हाम्रो बोल्न मिल्दैन, मेयरलाई हाम्रो रेकर्डहरू चाहिँ हुन्छ कि। यो नगरे नि हुन्थ्यो, ल ल्याउनु। ठिक छ, होइन बोल्नु पऱ्यो नि।
ल, सबैभन्दा पहिला हाम्रो पोखरा महानगरपालिकाका महानगर प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो यो आज कास्की सहकारी बचत पीडित सङ्घर्ष समितिले जुन कार्यक्रममा आयोजना गरेर एउटा मागपत्र र कास्की पोखरा कास्कीमा समस्यामा रहेका सहकारीहरूको विषय समाधान गर्ने विषयमा केही बुँदागत रूपमा हामीले माग प्रस्तुत गरेका छौँ। यसलाई म पढेर सुनाउँछु। सबै एक नम्बरमा फरार प्रतिवादीलाई तुरुन्त पक्राउ गरी कारवाही गरियोस्। समस्याग्रस्त सहकारी व्यवस्थापन समिति प्रदेश तथा महानगर स्तरीय समिति गठन गरी छिटो समस्याको समाधान गरियोस्। सहकारी पीडितको समस्या राज्यबाट छिटो व्यवस्थापन गरियोस्। सहकारी पीडितको समस्या समाधान नभइन्जेलसम्म ब्याङ्कमा धितो राखिएको सहकारीको सम्पत्ति लिलाम गर्न नमिल्ने व्यवस्था गरियोस्। मौजुदा कानुनलाई फास्ट ट्र्याकमा संशोधन गरी तत्कालीन सहकारी बचत पीडितको रकम फिर्ता गर्ने कानुनी व्यवस्था मिलाइयोस्। फरार अभियुक्त गीतेन्द्र बाबु राई, देवकुमार नेपाली लगायतको अवस्था र उनीहरूको गिरफ्तार गर्न भइरहेको पहलबारे श्वेतपत्र जारी गरियोस्। अभियुक्तहरूलाई राजनीतिक संरक्षण गरी निक्षेप न्याय सम्पादन अवरोध पुर्याउने काम बन्द गरियोस्। कार्य समितिको सदस्यहरूको यो सहकारी कार्य समितिको सदस्यहरूको सम्पत्ति जफत गरी लिलामी प्रक्रिया अघि बढाइयोस्। वास्तविक ऋणीलाई सहकारीबाट जति ऋणी हुनुहुन्छ वास्तविक ऋणीलाई संरक्षण गरी ऋण तिर्ने वातावरण मिलाइयोस्। गैर कानुन तवरले ऋण परिचालन अथवा ऋण लिएकालाई प्रतिवादी कायम गरी असुली गर्ने व्यवस्था मिलाइयोस्। न्यूनतम बचत भएका बचत सदस्य वास्तविक समस्यामा छन्, ती बचत सदस्यहरूलाई कुनै माध्यमबाट बचत फिर्ता हुने वातावरण मिलाइयोस्। नियामक निकाय र प्रहरी प्रशासन क्षणिक सरकारमा रहेका राजनीतिक पार्टीको प्रभावमा परी पीडितलाई राहत दिने र समस्या समाधान गर्ने काममा आलटाल नगरियोस्। र अन्त्यमा सहकारीको यो समस्या अहिले राष्ट्रियकरण भइसकेको र प्रतिवादी अन्तर्राष्ट्रियकरण भइसकेकाले यस समस्या समाधान गर्न तुरुन्त आवश्यक कदम चालियोस् भन्ने यो हाम्रो कास्की सहकारी पीडित बचत पीडित सङ्घर्ष समितिको यो माग छ। अब यस विषयमा हाम्रो मेयर साहबबाट दुई शब्द केही भनिदिनुहुन्छ भनेर हस्तान्तरण गर्दै गर्दै म यो बुझाउँछु। हस्, धन्यवाद।
धन्यवाद किरणजी र सबै यो सङ्घर्ष समितिको साथीहरू, यहाँहरू सबैलाई यहाँहरूको यो आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ, हामी यहाँहरूको साथमा छौँ। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने सबैभन्दा पहिला यहाँहरू जति बेला पीडामा हुनुहुन्थ्यो त्यति बेला यसको छानबिन गरेर नेपालमै पहिलोचोटि सहकारीमा समस्या भयो भनेर चार्टर एकाउन्टेन्ट राखेर छानबिन गरेर यसको प्रतिवेदन हामीले नै सुरु गरेका हौँ। आज संसदमा दिनमा पटक पटक पोखरा महानगरपालिकाको नाम आउँछ।
हामीले चाहे त्यो मेयर भएकै अवस्थामा देवकुमार नेपालीजीको कुरा हो, चाहे अरू साथीहरूको जसले गलत काम गर्नु भएको छ त्यसलाई कसैले पनि छुट पाउनु हुन्न भनेर हामीले निर्णय गरेर अगाडि बढाएका हौँ। त्यस कारणले गर्दा देशभरिको सहकारीमा जे समस्या छ, समस्या नभएका सहकारीहरू आत्तिनु पर्दैन। जसको समस्या छ त्यसलाई समस्याग्रस्त घोषणा गरिकन जो साथीहरू अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई राहत दिनुपर्छ भनेर हामीले हाम्रो बुताबाट हाम्रो ठाउँबाट गर्न सक्ने कुराहरू गरेर मुद्दा चलाउने ठाउँसम्म महानगरपालिकाले अगाडि बढाएको हो। त्यस कारणले गर्दा यहाँहरूले के बुझ्नुपर्छ भने पोखरा महानगरपालिका अप्ठ्यारोमा परेका सहकारीको कारणले अप्ठ्यारोमा परेका साथीहरूको पक्षमा छ। त्यही कारणले गर्दा नै उसले सुरुमै त्यत्रो इनिसिएसन लिएर यो प्रतिवेदन सरकारमा बुझाएको हो र मुद्दा चलाउने अवस्थासम्म पुर्याएको हो भन्ने कुरा बुझ्नका लागि म अनुरोध गर्छु। र जहाँसम्म अहिले यहाँ किरणजी र साथीहरूले जे माग पेश गर्नुभएको छ, हामी हाम्रो लेभलबाट महानगरपालिकाको लेभलबाट गर्नुपर्ने जति बुँदाहरू छन् त्यसलाई हामी यथाशक्य छिटो पुरा गर्नेछौँ भने बाँकी कुराहरूको लागि सम्बन्धित निकायमा पत्राचार गर्नेछौँ। धन्यवाद।